नेटोको सदस्य मुलुकहरू अमेरिका र पोल्यान्ड बीच आपसमै झगडा, इन्डियालाई दशा, नरेन्द्र मोदीलाई ल्याङल्याङ बन्द गरी प्रष्ट हुन अमेरिकाको धम्की। 3 वर्ष अगाडि आफैले सम्बन्ध तोडेको भेनेजुएलासँग हात फैल्याउँदै अमेरिका, रुस र अमेरिकाको एक अर्का विरुद्ध डरलाग्दा घोषणाहरू सार्वजनिक। युक्रेनी राष्ट्रपतिद्वारा बेलायती संसदलाई सम्बोधन, रसियन धम्कीपछि नो फ्लाई जोन लागू गर्न नेटो डरायो। अबको केही घण्टाभित्रै युक्रेनको राजधानी किभ कब्जा गर्ने रसियन दाबी। यो त रह्यो सुरुवात मात्र, गन्तव्य आखिर कहाँसम्म हो विस्तारमा देखाइरहेका छौँ, अन्त्यसम्म साथ दिनुहोला। अब रिपोर्ट विस्तारमा। विश्व समाचारमा यहाँहरूलाई स्वागत छ। नो फ्लाई जोनको विषयबाट विषयवस्तु प्रवेश गरौँ। नो फ्लाई जोन अर्थात् उडान निषेधित क्षेत्र। रुसी सेनाका बमवर्षक लडाका विमानहरूले युक्रेनमाथि लगातार आकाशबाट हमला गर्दा अत्यधिक मात्रामा मानवीय तथा भौतिक क्षति भइरहेको छ। जमिन र आकाशबाट संयुक्त हमला गरेका कारण युक्रेनी सेना रुसी सेनाका अगाडि कमजोर बनिरहेको युक्रेनको बुझाइ छ। युक्रेनी एयर स्पेसमा नेटोको नियन्त्रण रहोस् र रसियन बमवर्षक विमानहरूलाई नेटो सेनाले नियन्त्रण गरोस् भन्ने युक्रेनी राष्ट्रपतिको मागलाई अमेरिका र युरोपेली युनियनले संयुक्त रूपमै असम्भव बताइदिएका छन्। युक्रेनको आकाशलाई नो फ्लाई जोन घोषणा गरियोस् भनी युक्रेनका राष्ट्रपति भोलिदिमिर जेलेन्स्कीले पहिलेदेखि नै नेटो सदस्य राष्ट्रहरूसँग प्रस्ताव राख्दै आइरहेका थिए। हवाई हमलाका कारण भइरहेको धनजनको अत्यधिक क्षतिलाई रोक्न यस्तो घोषणा हुने गरेको इतिहास पाइन्छ। युक्रेनले नेटोको सदस्यता लिइ नसकेको कारण मात्र होइन, रसियासँगको तनाव बढ्दै जाँदा भयानक युद्ध लम्बन सक्ने त्रासका कारण नेटोले युक्रेनको प्रस्तावलाई अस्वीकार गरेको बताएको छ। युक्रेनको एयर स्पेसलाई नो फ्लाई जोन घोषणा गरिएको भए नेटो सेनाको विशेष विमानले युक्रेनी आकाशमा गस्ती गर्ने थियो। त्यसरी गस्ती गर्दा अनधिकृत रूपमा प्रवेश गर्ने रुसी जहाजहरूलाई नियन्त्रणमा लिनेदेखि आकाशमै आक्रमण गरी खसाइदिनेसम्मको कारबाही गर्न सक्दथ्यो। यदि यसो भएको भए यो युद्ध रसिया र नेटो बीचको युद्धको रूपमा परिणत हुने थियो। यसो गर्न शक्तिशाली सैनिक तागतको आडमा मात्र सम्भव हुन्छ। त्यसमाथि नो फ्लाई जोन घोषणा गर्नुको अर्थ रुस विरुद्धको युद्धको घोषणाका रूपमा अर्थ्याउने भन्दै रुसी राष्ट्रपतिको भनाई बाहिर आएपछि नेटो राष्ट्रहरू पछाडि हटेका थिए। अर्को विकल्पका रूपमा युरोपियन युनियनका सदस्य मुलुकहरूले आफूहरूसँग रहेका पुराना लडाका विमानहरू युक्रेनलाई प्रदान गर्ने र युक्रेनी सेनाले रुसी फौजमाथि हमला गर्नका लागि सहजता प्रदान गर्ने भनिएको थियो। तर यसरी युक्रेनी सेनालाई प्रत्यक्ष सघाउने देशले रुसमाथि हमला गरेको बुझिने भनेर पुटिनको भनाई सार्वजनिक भएपछि यो विकल्प पनि अगाडि बढ्न सकेन, अर्थात् युरोपियन युनियन समेत पछाडि हट्न बाध्य भयो। माटो बचाउने युक्रेनको सङ्घर्ष र सिमाना विस्तार गर्ने रसियन रणनीतिको चपेटामा परेका 4.5 करोड युक्रेनीहरूको जनजीवन अहिले अत्यन्तै कष्टकर बनिरहेको छ। तर पनि युक्रेनीहरू अन्तिम सास रहन्जेल देशको लागि लडिरहने उद्घोष गरिरहेका छन्। कोशी गण्डकी हुँदै कर्णाली र महाकालीसम्मका नदी नालाहरू र आसपासका भूभागहरू समेत इन्डियालाई सुम्पन नेपालका नेताहरूले गरेको हरकतलाई स्मरण गर्ने हो भने विभिन्न अर्थ लाग्न सक्छ। सरकारको नेतृत्व गर्ने, सरकारमा सहभागी हुनेदेखि संसदको प्रमुख प्रतिपक्ष दलले समेत पूर्ण समर्थनमा विक्रम सम्वत 2053 सालमा महाकाली सम्झौता संसदबाटै अनुमोदन गराएको थियो। नेपालको एकलौटी हक रहेको महाकाली नदीलाई इन्डियाको समेत आधा हक छ भनेर स्थापित गराउनेदेखि लिम्पियाधुरामा इन्डियाको अतिक्रमणको विषयलाई ओझेलमा पार्ने नियतले इन्डियन योजना मुताबिक महाकाली नदीको मुहान लुकाइएको विज्ञ रतन भण्डारीको भनाइ छ। अनि नेपाली भूभागमा जबरजस्ती टनकपुर बाँध र शारदा ब्यारेज निर्माण गरी नेपालको सिमाना अतिक्रमण गरेको विषयलाई वैधानिकता दिने काम महाकाली सन्धि मार्फत गरिएको थियो। महाकाली सम्झौता गर्दाको समय सरकारको सारथी र सम्बन्धित मन्त्रालयको नेतृत्व गरेको राप्रपा भने अहिले खिया लागेर मक्किसकेको छ। तर महाकाली सम्झौता अध्ययन कार्यदलका अध्यक्ष तथा संसदको प्रमुख प्रतिपक्ष दलका नेता केपी शर्मा ओली, जसले महाकाली सन्धि अनुमोदन गराउन काङ्ग्रेसलाई बलियो काँध थापेका थिए र नेपाली काङ्ग्रेसका नेता तथा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबाको बढ्दो लोकप्रियतालाई विचार गर्दा महाकाली सन्धिको विरोध गर्ने ठाउँ देखिँदैन। जस्तो सुकै निकृष्ट नियतले गरिएको भए पनि जनताले एमाले, काङ्ग्रेस र राप्रपालाई माया गरेकै छन्, जनमत दिएकै छन्। यसकारण महाकाली सन्धिको विरोध गर्नुको कुनै पनि अर्थ नहुने निष्कर्ष निकाल्ने गरेको पाइन्छ। यो त भयो देश बेच्नेहरूको क्रान्तिको कहानी। विश्व मञ्चमा देखिएका देश बचाउनेहरूको क्रान्तिको कहानी अर्थात् युक्रेन र रसियाको सङ्घर्ष छोटकरीमा हेरौँ।
एक चिम्टी माटो जोगाउनकै लागि युक्रेनी नागरिकहरूले रसियन फौज विरुद्ध अहोरात्र प्रतिकार गरिरहेका छन्। हजारौंले ज्यान गुमाइसके, लाखौं युक्रेनीहरू घरबारविहीन भइसके, घाइतेहरूको संख्या अनगिन्ती छ भने 40 लाख भन्दा बढी युक्रेनीहरू शरणार्थी भएर विभिन्न मुलुकको शरणमा पुगिसकेका छन्। युद्धले निम्त्याएको भौतिक क्षतिको अवस्था अत्यन्तै डरलाग्दो छ। रसियाको लगातारको आक्रमण भएको आज 15 दिन बितिसक्दा युक्रेन खण्डहरमा परिणत भइसकेको छ भने अमेरिकी गठबन्धनले रुसको तेल सहितका उत्पादनहरू बहिष्कार गर्ने सम्मको निर्णय सार्वजनिक गरिसकेको छ। अनि नेटोले रुस आसपासका आफ्ना सदस्य मुलुकहरूमा प्रतिरक्षा प्रणाली तैनाथ गरिसकेको छ। यसले पनि घमासान युद्धको संकेत गरेको विज्ञहरू बताउँछन्। यसरी विश्वको परिस्थितिमा आएको बदलावसँगै अमेरिकाले आफै सन् 2019मा सम्बन्ध विच्छेद गरेको राष्ट्र भेनेजुएलासँग पुनः मित्रताको हात फैल्याउँदै तेलको आपूर्तिका लागि प्रस्ताव राखिसकेको छ। यसकारण पश्चिमा राष्ट्रहरू रसिया विरुद्धको मोर्चाबन्दीका लागि काम गरिरहेका छन् भने तटस्थ देशहरूलाई पनि आफ्नो पक्षमा तान्ने होडबाजी चलेको छ। यस मामिलामा इन्डियालाई आफ्नो दोहोरो भूमिका जोगाइराख्न कठिन भएको छ। युक्रेनमाथि रसियाको सैन्य आक्रमणको सम्बन्धमा आफ्नो धारणा प्रष्ट पार्न रुस र अमेरिकाले दबाब दिँदै आइरहेको भए पनि तटस्थ रहने भन्दै इन्डियाले विगतदेखि नै लटरपटर पारिरहेको थियो। अमेरिका, अस्ट्रेलिया, जापान र इन्डिया सम्मिलित सैन्य मोर्चा क्वाडको बैठकमा बोल्दै अमेरिकी राष्ट्रपतिले रुसका विरुद्ध प्रष्ट धारणा बनाउन फेरि पनि इन्डियालाई दबाब दिएका छन्। ज्ञात रहोस्, चीनको विकास र शक्तिलाई निस्तेज पार्न भनेर सन् 2017देखि सक्रिय रहेको सैन्य गठबन्धन हो क्वाड। रसिया विरुद्ध काम गर्नका लागि नेटो लगायतका सैन्य गठबन्धनहरूमा पनि अमेरिकाको नेतृत्व रहेको छ। इन्डिया बाहेक क्वाडका अन्य सदस्य राष्ट्रहरूले युक्रेनको समर्थन र रसियाको विरोधमा मतदान गरिसकेका छन्, खुलेर उभिएका छन्। तर इन्डियाले अमेरिका र रसियालाई आफ्नो प्रष्ट धारणा दिन सकेको छैन। क्वाडको पछिल्लो बैठक मार्च 3मा भर्चुअल माध्यमबाट भएको थियो। युक्रेनमाथिको हमलालाई समर्थन जनाउन रुसले पनि इन्डियामाथि कूटनैतिक दबाब दिइरहेको छ। तर अमेरिका भने अझ एक कदम अगाडि बढ्दै अब कुनै पनि बहानामा लटरपटर नचल्ने र स्पष्ट तवरले अमेरिकी समर्थनमा उभिनुपर्ने भन्दै जो बाइडनले क्वाडको बैठकमै इन्डियालाई दबाब दिएका थिए। इन्डियाले अमेरिका र रसिया दुवै देशबाट वार्षिक अरबौं डलरको प्रविधि र हतियार भित्र्याइरहेको छ। त्यसमाथि इन्डियासँग रहेका अत्याधुनिक भनिएका लडाका जेट विमानदेखि क्षेप्यास्त्रहरू रसिया र अमेरिकाले उपलब्ध गराउँदै आइरहेको छ। लामो दूरीसम्म मार हान्न सक्ने थप मिसाइल प्रणाली समेत उपलब्ध गराउने भनेर रसियाले इन्डियासँग सहमति जनाइसकेको छ। अर्कोतिर अमेरिका पनि इन्डियाको उत्तिकै रणनैतिक साझेदार राष्ट्र हो। इन्डियाले यसरी अमेरिका र रसियालाई प्रयोग गर्दै चीनलाई तह लगाउने रणनीति अवलम्बन गर्दै आइरहेको छ। यसकारण रसिया र अमेरिकाको बीचमा रहेर फाइदा लिने इन्डियन रणनीति कहिलेसम्म टिक्नेछ हेर्न बाँकी छ। अब यसबेला अमेरिकी एलायन्स विरुद्धको मोर्चामा रसिया र चीनको गठबन्धन बन्ने सम्भावना तीव्र रूपमा अगाडि बढेपछि इन्डिया थप दबावमा परेको हो, चेपुवामा परेको छ। तर नेपालले एमसीसी अनुमोदन गराएर अमेरिकाको पक्षमा स्पष्ट उपस्थिति जनाइसकेको छ। त्यति मात्र होइन, राष्ट्रसङ्घीय निर्वाचनमा रुस विरुद्ध मतदान गरेर अमेरिकालाई फेरि पनि बलियो गुण लगाइसकेको छ। अमेरिकाको पक्षमा खुलेर काम गरिसक्दा समेत इन्डियालाई पछि पार्दै नेपालले अमेरिकासँग पर्याप्त फाइदा लिन सकेको भने देखिँदैन। दलाली प्रवृत्तिको असक्षम कूटनीतिले देशको प्रतिष्ठा अभिवृद्धि गर्दै विकासको दिशामा काम गर्न नसक्ने रहेछ भन्ने ज्वलन्त उदाहरणका रूपमा नेपाललाई लिन सकिने अध्येताहरू बताउँछन्। अमेरिकी एलायन्समा गएका कारण रुसको आक्रमणको शिकार बनेको युक्रेनको हालत देख्दा देख्दै पनि यति धेरै जोखिम मोलेर नेपालले एमसीसी अनुमोदन गरेको थियो। यत्रो चुनौतीका बावजुद समेत अमेरिकालाई बलियो रूपमा समर्थन जनाएको नेपालले अमेरिकाबाट अपेक्षाकृत लाभ लिन नसक्नुको कारण राजनैतिक पार्टीका कार्यकर्ताले चलाएको दूतावासको कूटनीतिमा टिकेको नेपालको कूटनीतिको हविगतको रूपमा लिने गरिन्छ। अब रुस र युक्रेन युद्धको ताजा जानकारी हेरौँ। रुसी सेना अहिले युक्रेनको राजधानीबाट निकै नजिक पुगिसकेको बीबीसीले जनाएको छ। युक्रेनी सैनिकहरूले रुसी फौजलाई रोक्नुभन्दा पनि उसको रफ्तारलाई केही ढिलो गराउनु नै उपलब्धिका रूपमा लिने गरेको देखिन्छ। यद्यपि अहिलेसम्म करिब 5% रसियन ट्याङ्कहरू र लडाका विमानहरू युक्रेनी सेनाले नष्ट गरिदिएको अमेरिकाको खुफिया निकायको दाबी छ।
अमेरिकी दाबी अनुसार 2 देखि 4 हजार रसियन सेनाको ज्यान गइसकेको छ भने युक्रेनतर्फ अत्यधिक क्षति भइरहेको छ। रुसी सेना राजधानी किभ पुग्नै लाग्दा रुसी सेनाको गतिलाई रोक्ने उद्देश्यले पुल तथा सडकहरूमा बम पड्काएर भत्काइएको छ। विश्वकै शक्तिशाली मानिने रुसी सेनासँग आफैले उत्पादन गरेका अत्याधुनिक हतियारहरू रहेका छन्। रुसले उत्पादन गरेको एन्टी क्षेप्यास्त्र राडार सिस्टम दुनियाँकै सर्वोत्कृष्ट मान्ने गरिन्छ भने उसँग पर्याप्त मात्रामा अत्याधुनिक लडाका विमानदेखि शक्तिशाली ब्यालिस्टिक मिसाइलहरू समेत रहेका छन्। 2022 को फेब्रुअरी 24 देखि सुरु भएको रुसी फौजको आक्रमणलाई युक्रेनले आजसम्म मुकाबिला गर्नुको पछाडि अन्तर्राष्ट्रिय समुदायको सहानुभूति, युरोपेली युनियन र नेटो सदस्य राष्ट्रहरूको हतियार र आर्थिक सहयोगको परिणाम नै हो। युक्रेनी सेनासँग अत्याधुनिक लडाका विमान चलाउने दक्ष जनशक्ति नभएकाले युरोपेली युनियनका सदस्य मुलुकहरूले आफूहरूसँग रहेका पुराना लडाका विमानहरू निशुल्क उपलब्ध गराउने प्रस्ताव सार्वजनिक गरेका थिए। तर रुसको चुनौतीपछि युरोपेली युनियनले यो प्रस्तावलाई कार्यान्वयन गर्न सकेन। MiG-29 मोडलका सोभियतकालीन लडाका विमानहरू पोल्यान्डसँग 28वटा रहेका छन्। पोल्यान्डले आफूसँग भएका लडाका विमानहरू युक्रेनलाई अनुदानमा दिन चाहेको भन्दै अमेरिकाको राय माग गरेको थियो। आफूसँग भएका पुराना लडाका विमानहरू जर्मनीमा रहेको अमेरिकी सेनाको बेस क्याम्पको जिम्मा लगाइदिने र अत्याधुनिक विमानहरू उपयुक्त मूल्यमा अमेरिकाले आफूलाई उपलब्ध गराओस् भन्ने पोल्यान्डको भनाइ थियो, तर वासिङटनले अस्वीकार गरिदियो। रसियालाई आर्थिक दबाब दिने उद्देश्यले रुसी कम्पनीहरूका उत्पादन विरुद्ध नेटो राष्ट्रहरूले प्रतिबन्धको निर्णय गरेर लागू गराइसकेका छन् भने रुसी विमान मात्र होइन, रुसी नागरिकहरूको लगानीमा चलेका जहाजहरूलाई आफ्नो आकाशमा उडान भर्न निषेध गरेका छन्। जवाफी प्रतिक्रिया स्वरूप कोक र पेप्सी सहित अमेरिकी कम्पनीहरूलाई रुसले पनि प्रतिबन्ध लगाइसकेको छ। नेटो राष्ट्रको कुनै एउटा सदस्यमाथिको हमलालाई हरेक देशले आफूमाथिको हमलाका रूपमा लिने गर्दछन् भन्ने धारा 5 को व्यवस्था मुताबिक सदस्य राष्ट्रहरूको सुरक्षामा सैन्य तैनाथी बढाइएको छ। तर युक्रेनले नेटोको सदस्यता लिइसकेको हुन्थ्यो भने यो युद्धले तेस्रो विश्वयुद्धको रूप धारण गर्ने निश्चित थियो। युक्रेनले आफ्नै भूमिमा रसियन फौज विरुद्ध मुकाबिला गरिरहेको छ भने नेटो राष्ट्रहरूले रसियाको शक्ति निस्तेज पार्ने विकल्पहरू अवलम्बन गरिरहेका छन्। यस अन्तर्गत अमेरिकाले रसियाको तेल आयातमा भारी रूपमा कटौती गरेर आर्थिक दबाव दिने रणनीति अवलम्बन गरिसकेको छ भने बेलायतले पनि यस्तै कार्यलाई अगाडि बढाएको छ। यसो त युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बेलायतको संसद हाउस अफ कमन्सलाई सम्बोधन गर्दै रसिया विरुद्धको जस्तो सुकै कठोर युद्ध लडेर भए पनि आफ्नो देशलाई जोगाउने दृढता व्यक्त गर्दै नेटो राष्ट्रहरूको सहयोगको अपेक्षा व्यक्त गरेका थिए। रुसी तेल आयातमा कटौती गरिँदा हुने मूल्य वृद्धिलाई नियन्त्रण गर्न अमेरिकालाई सहज भने देखिँदैन। यसका लागि सन् 2019 देखि कूटनैतिक सम्बन्ध विच्छेद गरेको भेनेजुएलासँग बाइडेन प्रशासनले हात फैल्याएको छ। अमेरिकी प्रतिबन्धका कारण आफ्नो तेलको बजार सङ्कुचित भएर आर्थिक सङ्कट खेपिरहेको भेनेजुएलाले पनि अमेरिकी प्रस्तावलाई स्वीकार्दै तेल बेच्ने सङ्केत दिइसकेको बताइएको छ। तर लामो दूरीको ढुवानी खर्चका कारण मूल्य वृद्धिलाई नियन्त्रण गर्न सकिनेमा अमेरिकी विज्ञहरू शङ्का व्यक्त गर्दछन्। उता बेलायतले भने सन् 2030 सम्ममा रुसी तेल आयातलाई शून्यमा झार्ने रणनीति सार्वजनिक गरिसकेको छ। तर पनि यस बेला युक्रेनमाथिको रुसी कारबाही घनघोर रूपमा अगाडि बढिरहेको छ। रसियन फौजले जमिन र आकाशबाट लगातार हमला गरिरहँदा पनि युक्रेनले अझै हार भने मानेको छैन। रुसले उसका अत्याधुनिक लडाका विमानहरूबाट क्षेप्यास्त्र प्रहार गर्दै जमिनको सेनालाई सपोर्ट गरिरहेको छ। युक्रेनी फौजले पनि अनुकूलता भेट्टाउने बित्तिकै रुसका कैयौं जहाजहरू खसालिरहेको छ। युक्रेनी सेनाले खार्किभमा अर्को पनि रुसी बम वर्षक विमानलाई खसालिदिएको छ भने युक्रेनी जनताले ज्यानको प्रवाह नगरी रसियन फौजलाई अगाडि बढ्न अवरोध गरिरहेका छन्। युक्रेनी फौजले खसालेको उक्त SU-34 bomb वर्षक विमान रसियाको अत्याधुनिक हतियार मान्ने गरिन्छ। युक्रेनी सेनाको उच्च आत्मबल, आम युक्रेनी युवाहरू सेनामा भर्ती भएर काम गरिरहनु, युक्रेनी जनताले सडकमा उत्रिएर रुसी सेनाको बाटो रोक्नु र पश्चिमा राष्ट्रहरूको सहयोगका बावजुद समेत रसियन सेना लगातार अगाडि बढिरहेको छ। युक्रेनी सेनाको साहसिक प्रतिरोधका कारण रसियन सेनाका लागि तत्काल लक्ष्यमा पुग्न सहज भने देखिँदैन। अहिलेसम्म युक्रेनको राजधानी किभभन्दा 50 किलोमिटर ओरसम्म रसियन सेना पुगिसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताएका छन्।
किभबाट उत्तर पश्चिम क्षेत्रमा भयानक युद्ध चलिरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यम सीएनएनले बताएको छ। युक्रेनको उत्तर पश्चिम सहर सुमीलाई हिजोसम्म रसियन फौजले कब्जामा लिइसकेको छ भने थप कारबाही निरन्तर जारी राखेको छ। युक्रेनी नागरिकहरू रुसी सेनाको कब्जामा परेको क्षेत्रबाट भाग्दै राजधानी केन्द्रित भइरहे पनि उनीहरू अझै सुरक्षित भने देखिएका छैनन्। लाखौं युक्रेनी जनतालाई बन्धक बनाएर रुसी सेनाले यातना दिएको समाचार बाहिरिन थालेपछि केही क्षेत्रमा युद्ध विराम लागू गरी जनतालाई सुरक्षित गन्तव्यमा पुग्न दिनका लागि रुसले सहमति जनाएको भए पनि अहिले त्यस क्षेत्रमा घनघोर युद्ध जारी रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताएका छन्। विश्वभरि आफ्ना सैन्य अखडाहरू निर्माण गरी विश्व शक्तिमान राष्ट्रका रूपमा आफ्नो प्रभुत्व कायम राख्न चाहने अमेरिका र अमेरिका नजिक आइपुग्दा आफ्नो भविष्य असुरक्षित महसुस गर्ने रसिया बीचको टकरावको चेपुवामा परेका राष्ट्रहरूको अवस्था थप जर्जर बनिरहेको छ। रुसले युक्रेनमाथि गरेको आक्रमणको घटनालाई लिएर विश्वका शक्ति राष्ट्रहरू दिनरात छलफलमा जुटेका छन्। अर्कोतिर चीनको सहयोग पाउने आशामा रहेको रसिया पनि डराउने स्थिति देखिँदैन। विगतलाई हेर्ने हो भने रसिया र चीनको उति धेरै मजबुत सम्बन्ध नरहेको भए पनि साझा दुश्मनका रूपमा अमेरिका विरुद्धको मोर्चाबन्दीमा रुस र चीन एकै ठाउँमा आउने सम्भावना बढिरहँदा युद्धले उग्र रूप लिन सक्ने चिन्तालाई पनि थपिरहेको छ। एक्ला एक्लै भिड्दा पनि रुस र चीनसँग अमेरिकाले सहजै जित हात पार्न नसक्ने आकलनहरू भइरहँदा रुस र चीन संयुक्त रूपमा गठबन्धन बनाएर आउन सक्ने सम्भावना बढ्दै जाँदा पश्चिमा देशहरूलाई तनाव पनि थपिरहेको विश्लेषकहरू बताउँछन्। यसमाथि आणविक हतियारले सुसम्पन्न राष्ट्र रसिया र चीन मिलेको खण्डमा सारा विश्व एक ठाउँमा आउँदा पनि रोक्न नसकिने विज्ञहरूको मत रहेको छ। यसले पनि फेरि पनि विश्वलाई ध्रुवीकृत गर्दै तेस्रो विश्वयुद्धको सम्भावना बढाउँदै विश्वमा अशान्तिको छायाहरू मडारिन थालेको अनुमान गर्न थालिएको छ। परिणामस्वरूप युक्रेनले नेटो सेनाको सहयोग मागिरहँदा अमेरिका र बेलायतले सहयोग गर्ने आँट गरेनन् भने युक्रेनको आकाशलाई नो फ्लाइ जोन घोषणा गराउन युक्रेनले राखेको प्रस्तावलाई पनि अमेरिकी शक्तिले अस्वीकार गर्न बाध्य हुनु पर्यो। मस्को नयाँ रणनीतिलाई निस्तेज पार्न पेन्टागनले फेरि पनि अन्य रणनीति बनाइरहेको अनुमान गर्न भने प्रष्टै आधारहरू पाइन्छन्। यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया जनाउन नबिर्सनुहोला। हवस् त, जय नेपाल।